यो हो मोरङ जिल्ला स्थित पर्ने मिक्लाजुङ वडा नम्बर 1, यानकी मिक्लाजुङको मुटु भनेर चिनिन्छ निसेलुङ पार्क यानकी उल्टो घर भनेर आजभोलि हामीले सामाजिक सञ्जालमा एकदम धेरै व्यापक रूपमा भाइरल भएको देखेका छौँ, जहाँ चाहिँ नेपालकै लोप उन्मुख राउटे समुदायलाई चाहिँ केन्द्रबिन्दु मानेर राउटे मेला राखिएको छ, जहाँ चाहिँ म पुग्न एकदम सफल भएँ। यहाँ मैले चाहिँ किताबी ज्ञानभन्दा प्रत्यक्ष रूपमा चाहिँ एकदम राउटे समुदाय सम्बन्धी जान्न पाएँ। नेपालका घुमन्ते आदिवासी समुदायमध्ये एक विशेष समुदाय हो राउटे। उनीहरू मुख्य रूपमा जङ्गलमा बस्ने, काठका सामान बनाउने र गाउँ गाउँमा घुमेर जीवनयापन गर्ने गर्छन्। राउटे समुदायलाई नेपालको अन्तिम घुमन्ते जाति पनि भनिन्छ। यिनीहरूको आफ्नै विशेषता छ। स्थायी घर कहिले बनाउँदैन, ठाउँ ठाउँमा सर्छन्। काठका भाँडा, ठेकी, चम्चा आदि बनाएर साठ फेरुवा बिक्री गर्छन्। जङ्गल र प्रकृतिसँग धेरै नजिकको जीवन बिताउँछन्। आफ्नै भाषा, संस्कृति र परम्परा छ। यिनीहरू आधुनिक शिक्षा र प्रविधिबाट धेरै टाढा रहने गरेका छन्। राउटे समुदाय विशेष गरी नेपालको मध्य तथा पश्चिम क्षेत्रका जङ्गल आसपास घुम्ने गर्छन्। विशेष गरी दैलेख, सुर्खेत, सल्यान र जाजरकोट जस्ता जिल्लाहरूमा बसोबास गर्ने गर्दछन्। सम्पूर्णमा नमस्कार। आज पनि आइसकेको छु तपाईँहरूकै साथी म जङ्ग सर। अनि आज चाहिँ हजुरहरूलाई विशेष गरी यस भिडियोमा चाहिँ जस हाम्रो यो मिक्लाजुङ 1 स्थित पर्ने निसेलुङ पार्क उल्टो घरमा चाहिँ आइसकेको छु म। अनि आज चाहिँ हजुरहरूलाई विशेष गरी मेरो यस भिडियो मार्फत चाहिँ साथीहरू यहाँ अब तपाईँहरूले सुनिसक्नु पनि भएको छ नि त होइन, सामाजिक सञ्जाल टिकटक अनि फेसबुक रिल्सहरूद्वारा चाहिँ साथीहरू यहाँ चाहिँ जुन यो मिक्लाजुङ 1 स्थित पर्ने निसेलुङ पार्कमा चाहिँ जस यो राउटे समुदायलाई विशेष गरी लिएर चाहिँ मेला राखेको रहेछ। अनि त्यस सन्दर्भमा चाहिँ साथीहरू म यसो यहाँ भिजिट गर्न आएको छु। अनि विशेष गरी आज चाहिँ शनिबार पनि हो होइन, यसो अब बिदाको सदुपयोग गरिदिउँ न भन्ने कुरो हो। अनि त्यही भएर साथीहरू अलिकति माइन्ड फ्रेस गर्नका लागि पनि साथीहरू आइसकेको छु। अनि यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू है, यहाँ चाहिँ साथीहरू एकदम पार्कहरू एकदम राम्रो बनाइसकेको रहेछ है साथीहरू। यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू, जुन अहिले हाम्रो यो यहाँ तल देख्न सक्नुहुन्छ जुन एउटा टहराहरू साथीहरू सबै लोप उन्मुख जाति हाम्रो अन्तिम समुदायमा पर्ने राउटे समुदायको बसोबास त्यहाँ बनाएको रहेछ। अब म त्यहाँ एकछिनमा जान्छु साथीहरू। के हो भन्दाखेरि उहाँहरूको जुन आफ्नै छ क्या साथीहरू, आफ्नो परम्परा संस्कृति होइन, रहनसहन सबै भाषा शैली भयो अनि सम्पूर्ण जे सबै फरक फरक छ। अनि त्यही भएर साथीहरू कतिपय चाहिँ बोली पनि नबुझ्ने हुने हुँदाखेरि साथीहरू अलिकति जस मैले त्यहाँ हाम्रो अलिकति भाइरल व्यक्तिहरू चाहिँ आउनु भएको रहेन रहेछ। अघि मैले यसो सोधी खोजी गर्दा हाम्रो सम्झना साई अनि अर्को गाजालु के भन्ने चाहिँ हुनुहुन्न रहेछ, अन्य व्यक्तिहरू मात्र हुनुहुँदो रहेछ। मैले यसो जस अघि सोधपुछ गर्दाखेरि चाहिँ अब म त्यहाँ अहिले जानेछु हजुरहरूलाई। अनि आज चाहिँ विशेष गरी यो भवन पनि यहाँ देख्न सक्नुहुन्छ। यो साथीहरू हामीले चाहिँ तलैबाट देख्न सकिन्छ है मधुमल्ल बजारबाटै। यो चाहिँ साथीहरू निसेलुङ भवन हो। यो विशेष गरी 1 2 3 4 1 2 3 4 5 तले रहेछ। अनि यहाँ चाहिँ साथीहरू एकदम डाइनोसरको संरचना पनि बनाएको रहेछ यहाँ एकदम बबाले गरी। अनि तपाईँहरूले विशेष गरी एउटा चाहिँ के छ भन्दाखेरि नि, एउटा चाहिँ विशेष गरी के छ भन्दाखेरि साथीहरू छुट्याउनै नहुने चाहिँ यो हाम्रो यो जस यो संरचना चाहिँ साथीहरू अलिक होइन पृथक भनौँ न, नेपालको एउटा पृथक संरचना, अनौठो संरचना छ है। यो चाहिँ उल्टो घर पनि भनिँदो रहेछ साथीहरू। यो चाहिँ हाम्रो एकदम धेरै टिकटक साथै फेसबुक रिल्सहरूमा चाहिँ हामीले एकदम व्यापक भाइरल भएको यो संरचना हामीले देख्ने गरेका थियौँ। अनि जस आज चाहिँ साथीहरू मौका संयोगवश होइन यहाँ चाहिँ म एकदम आउन सफल भएको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ फर्स्ट यो पहिलो संरचना साथीहरू यो रुख भयो है, कस्तो क्यामेरा हान्नु क्या, यो चाहिँ छानो भइगयो साथीहरू मुनि एकदम होइन। अनि यहाँ माथि साथीहरू कार छ एउटा, यो कार पनि ठ्याक्कै साथीहरू यो चाहिँ डेस्ट्रोइड भएको होइन, र पनि यसलाई जुन युटिलाइज सदुपयोग गर्दा चाहिँ साथीहरू बबाले देखेको रहेछ है। यो कार पनि एकदम अपोजिट उल्टो भनौँ न, एकदम उल्टो राखेको रहेछ। अनि पनि एकदम राम्रो लाग्यो साथीहरू। अब चाहिँ म उल्टो घरतिर साथीहरू प्रवेश गर्दैछु। तपाईँहरूले मलाई पनि उल्टो देख्न सक्नुहुन्छ कि साथीहरू, मेरो बोली पनि उल्टो है, म पनि उल्टो, सबै देख्नुहुन्छ कि। फाइनली म चाहिँ अब इन्ट्री भइसकेँ है एकदम साथीहरू। अब हामी यहाँभित्र छिर्दा छिर्दै साथीहरू यो मेन ढोका भइगयो है, यहाँबाट छिर्यो साथीहरू, यो ढोका खुल्ला रहेछ। अब मैले यसो गर्दा पनि अलिक यो नहुँदा खोल्दा यहाँ देख्न सक्नुहुन्छ साथीहरू। सबैभन्दा पहिला साथीहरू यहाँ एकदम फ्रिजको व्यवस्था गरिदिएको रहेछ है, फ्रिजको व्यवस्था छ साथीहरू यहाँ। अनि देख्न सक्नुहुन्छ यहाँ दुईवटा रहेछ फ्रिज। अनि साथीहरू यहाँ यो छ। अनि एकदम OMG अर्को के हो भन्दाखेरि साथीहरू यहाँ हेर्नुहोस् न, यो ग्यास पनि कस्तो है उल्टो क्या, पुरा उल्टो छ साथीहरू, एकदम उल्टो, आफै नै उल्टो भयो जस्तो साथीहरू। यहाँ अनि ग्यास स्टोभ है, अनि ग्यास रहेछ साथीहरू। अब यहाँ हाम्रो किचनमा चाहिने के के सामग्री यहाँ राख्ने रहेछ है। अनि एकदम धेरै यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, सबै उल्टो क्या, यस यो पनि उल्टो कस्तो है साथीहरू। मान्छेको इमेजिन भन्ने कुरो अझै हुँदा हुँदै साथीहरू अर्को त आमा। यहाँ हेर्नु न टोइलेट छ, OMG टोइलेटै साथीहरू, कसरी गर्नु टोइलेट है। एकदम यो पनि उल्टै रहेछ साथीहरू, यो पनि एकदम। अनि यो सबै यहाँ धारा पनि साथीहरू उल्टै छ, यो पनि उल्टै है, उल्टै छ एकदम। यसलाई चाहिँ साथीहरू सबै देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ बेडहरू पनि रहेछ साथीहरू, यो बेड, यो चाहिँ बेडहरू पनि रहेछ, बबालै रहेछ साथीहरू यो बेड पनि एकदम। यहाँ चाहिँ यो सिरानीहरू भयो, एकदम व्यवस्थित रहेछ साथीहरू। अनि एउटा देख्न सक्नुहुन्छ एउटा साथीहरू सट्ट झ्याल खोल्दा चाहिँ भ्यू बवाल देखिन्छ साथीहरू। यो साइडबाट हेर्दा साथीहरू रमिते भ्यू हो, यहाँ माथि छ साथीहरू रमिते, एकदम राम्रो लाग्यो साथीहरू। यो चाहिँ यहाँ चाहिँ प्लस यहाँ सिसी क्यामेरा पनि जडान गरिएको रहेछ। अनि यो साइडबाट हेर्दा साथीहरू यो ठ्याक्कै हाम्रो निसेलुङ भवन भइगयो, निसेलुङ भवनकै ठ्याक्कै माथि गर्दाखेरि साथीहरू यो रमिते यता पनि, अनि ठ्याक्कै यता हाम्रो यो साउथ भनौँ न होइन, साउथ साइड यो झ्यालबाट हेर्दा चाहिँ साथीहरू ठ्याक्कै तपाईँहरूले झन् बबाल भ्यू देख्नुहुन्छ साथीहरू। यो यता भयो है, यो साइडकोहरू टाढी भन्छ होला होइन, यता मधुमल्ल बजार छ। अनि यता साथीहरू उता देख्न सक्नुहुन्छ यो दमकहरू है, त्यता बबाल देखिरहेछ। अनि साथीहरू यहाँ चाहिँ पिङ रहेछ है, यो पिङ चाहिँ साथीहरू यसरी बसेर खेल्दा चाहिँ यसलाई अलिकति डर चाहिँ डरै हुन्छ। यहाँ चाहिँ साथीहरू यो चाहिँ मजा रहेछ यहाँ चाहिँ। अब यो अलिकति एक्लो हुँदा चाहिँ गाह्रो चाहिँ गाह्रो भयो साथीहरू, लडिएला कि भन्ने पिरो। मैले पिङ पनि खेलेँ साथीहरू यहाँ चाहिँ। अनि साथीहरू यहाँ एकदमै है यो हाम्रो जराईको संरचना रहेछ यहाँ पनि साथीहरू, राम्रो रहेछ है। अनि यहाँ चाहिँ हाम्रो किराँत जातिहरूको चाहिँ होइन गुरु फाल्गुनन्दको यता चित्र रहेछ। अनि यहाँ माङ रहेछ है, मैले सेवा पनि गरेँ साथीहरू। अनि अब ठ्याक्कै यो चाहिँ कस्तो बबाल देखेको है साथीहरू यसको चाहिँ संरचना। अनि यहाँ हाम्रो विद्याकी देवी सरस्वतीको स्तम्भ यहाँ रहेछ। यहाँ सेलुङ साथीहरू यो भवनमा चाहिँ अब म चढ्दैछु है। यहाँ यो चाहिँ एकदम बबाल यो साथीहरू प्लेनको संरचना छ। अब साथीहरू निसेलिङमा यो ठ्याक्कै अब म यो माथि चढ्दैछु भवन है। यहाँबाट गयो, यहाँबाट साथीहरू यो बन्द रहेछ, यहाँबाट ठ्याक्क म चाहिँ लागेँ। यो पहिलो तलामा आइपुगेँ साथीहरू, यो फर्स्ट तला यो। यसमा चाहिँ यहाँबाट पनि साथीहरू यहाँबाट हेर्दाखेरि यताको भ्यूहरू देख्न सक्नुहुन्छ। अनि यो ठ्याक्कै उल्टो घर, त्यहाँ एकदम मान्छेको माहौल बढिरहेको छ।
अनि यो साइडबाट साथीहरू अघि मैले तपाईँहरूलाई देखाइसकेँ है। यहाँ चाहिँ एकदम पेन्टिङहरू पनि बबाल रहेछ। अब चाहिँ म सेकेन्ड फ्लोरमा गएँ है। सेकेन्ड फ्लोरमा पनि साथीहरू यहाँबाट अर्को भ्यू पनि अझ तपाईँहरूले त्यस्तै देख्न सक्नुहुन्छ। यस पिल्लरमा चाहिँ साथीहरू पेन्टिङ चाहिँ बबाल बबाल गरिदिएको रहेछ है। अब थर्ड फ्लोरमा जाँदैछु, कति फ्लोरवटा छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै साथीहरू यहाँ पनि एकदम बबालै देखेको छ है सबै। अनि अब लास्ट फ्लोर जस्तो छ यो चाहिँ। यहाँबाट साथीहरू टपबाट चाहिँ भ्यू यस्तै देखिन्छ।
उहाँ पनि देखाऊँ ल।
यहाँदेखि देख्न सक्नुहुन्छ साथीहरू एकदम सिन। अब चाहिँ म झरेँ साथीहरू यहाँबाट है। यहाँको विशेषता भनेको चाहिँ साथीहरू निसेलिङ भन्छ साथीहरू, निसेलुङ यो भवनको विशेष। यहाँ अहिले नयाँ पार्कहरू चाहिँ साथीहरू थोरै चिल्ड्रेन पार्क चाहिँ यसो हल्का मेकिङ भएको रहेछ होइन। अनि खासै यहाँबाट हेर्दा चाहिँ साथीहरू यो ठ्याक्कै वरिपरिलाई चाहिँ यसो डेकोरेसन हानेको रहेछ, अरू खास चाहिँ त्यति उयो चाहिँ छैन रहेछ है। यहाँ चाहिँ साथीहरू यो साइडमा चाहिँ चिल्ड्रेन पार्कहरू देख्न सक्नुहुन्छ। अनि मेन गेट त्यहाँ छ है साथीहरू। त्यहाँ चाहिँ हाम्रो राउटे समुदायको चाहिँ त्यहाँ यसो वासस्थान बनाइदिनु भएको रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा रहेछ। अहिले म अब तपाईँहरूलाई त्यहाँ भिजिट गराउने छु। अब चाहिँ म तपाईँहरूलाई ठ्याक्कै यता हाम्रो राउटे समुदायको यो वासस्थानतिर प्रवेश गराएँ है। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ साथीहरू उहाँद्वारा निर्मित सामानहरू रहेछ। कति महँगो महँगो क्या, सिलौटो रहेछ यो मौरीको घर, त्यही त हो कि क्या हो। यहाँ चाहिँ साथीहरू हाम्रो राउटे समुदायद्वारा बनिएको सामानहरू रहेछ, सामग्रीहरू काठका। अनि त्यो साइडमा हुनुहुन्न, यो साइडमा आराम गरिराख्नु भएको छ। अनि
यता आऊ शीतलमा।
यो साइडमा हुनुहुन्न, यो साइडमा चाहिँ एकदम यता, अनि यो साइडमा हुनुहुँदो रहेछ, अनि यता हुनुहुँदो रहेछ, यो साइडमा नि हुनुहुन्न साथीहरू। यो के अरे खोइ यो मेला त भएन साथीहरू, यो केही न कामको मेला लाग्यो मलाई चाहिँ साथीहरू, बेकारमा साथीहरू है भन्न चाहिँ नमिल्ने हो आइसकेपछि साथीहरू। अब फाइनलीहरू के भयो भन्दाखेरि साथीहरू यहाँ आउँसक्दा चाहिँ साथीहरू टिकटको पनि 200 लिएर चाहिँ ट्यान्स गरायो है। अब यति टाढो आयो साथीहरू, तेलको खर्च पनि अब तेलको खर्च साथसाथै साथीहरू, त्यही भएर है आइसकेपछि साथीहरू थोरै अब भिडियो बनाएर जाउँ न भनेको साथीहरू। विशेष गरी अब मलाई मनपर्ने अलिक आएको रहेन रहेछ नि त गाजलु र यता के अरे सम्झना, अनि त्यही भएर अरू त भिडियो बनाउनै मान्ने छैन, अघि नै रिक्वेस्ट गरेको है, भोलि नबुझेर कसैको। यहाँ चाहिँ साथीहरू यहाँ आइसक्यौँ है। यहाँ चाहिँ उहाँहरूले निर्माण गर्नुभएको रहेछ एकदम काठबाट। यसको नाम चाहिँ के रहेछ?
यो चाहिँ अब दुध उगाएर पर्ने हो।
ए दुध उगाउनु। यो र यो झन्डै एउटै होला होइन?
यो चाहिँ अब रोटी
रोटी उगाउनु। ए हेर्लाई ल दर्शन ल नमस्कार। यता भाइ, यता तपाईँ यता आइदिनु ल कुरा।
नमस्कार। पहिला त्यो हामी त्यो बाहिर पहिला जतिमा अहिले आउनुभएको यहाँ।
ए हो, भनेपछि तपाईँहरू कति दिन बस्नुहुन्छ अब?
हो। यहाँ प्राय 5-6 वटा दिन।
5-6 दिन। भनेपछि तपाईँहरूको कति हुल आउनु भएको छ यहाँ?
5-6 दिनमा चाहिँ बसेको।
कति हुल आउनु भएको छ?
हामीहरू यहीँ कति पनि आउनु भएको छ, राम्रै छ।
हो।
यहाँ त त्यो समोसा के अरे जग्गा हामीहरू छ उता चाहिँ त्यो समोसा जग्गा होइन, त्यही भिडहरू छ, उता बस्छ हामीहरू।
कस्तो राम्रो भ्यू देख्यो क्या साथीहरू, त्यो साइड चाहिँ रमिता साइड चाहिँ साथीहरू। अहिले चाहिँ त्यहाँ साथीहरू त्यति बाटो पहिरो गएको छ अरे होइन, अनि त्यति जाँदैन भन्दै थियो साथीहरू गाडी। अहिले चाहिँ साथीहरू अब म निसेलुङ पार्कबाट चाहिँ साथीहरू एकदम है तल झरिरहेको छु, किनभने साथीहरू एकदम यो उकालो भएकोले गर्दाखेरि साथीहरू होइन बाइक अब जस आउन नसक्ने भएकोले गर्दाखेरि चाहिँ साथीहरू मैले बाइक चाहिँ अलिक तलै राखेको थिएँ। माथिल्लो बाटो पनि आउनु चाहिँ आउँदो रहेछ साथीहरू, अझ उकालो भएर साथीहरू मेरो गाह्रो गाह्रो भयो। अनि साथीहरू अब फाइनली मैले चाहिँ यहाँको जेस घुमी चाहिँ सकेँ साथीहरू। मेला मेला भनेर डुबायो नि साथीहरू, मेलै लागेर होइन है। अनि अब राउटे समुदायका जुन व्यक्ति मानिसहरूलाई चाहिँ साथीहरू अब त्यति मजाले होइन भिडियो खिच्न नमिल्दो रहेछ त्यति, अनि फोटोहरू पनि लिन नमिल्दो रहेछ, लिए बापत साथीहरू पैसा लाग्ने रहेछ होइन, पर व्यक्ति 100 रुपियाँ अरे। अनि अब त्यही भएर अलिकति बुझ्नु न होइन, गाह्रो हुँदो रहेछ। अहिले चाहिँ साथीहरू म अब ठ्याक्कै आज चाहिँ है मेलाबाट आइसकेँ। अनि सो अब ड्रेसअप चेन्ज गरेर सदाकै मेरो गृह कार्य भनौँ न होइन, घरकै काम साथीहरू घाँस कटाउतिर लागेँ। अनि सो अब तपाईँहरूलाई के भनौँ, आज म एकदम खुसी छु, किनभने साथीहरू मैले पनि नयाँ कुरा ज्ञान पाउन होइन अवसर पाएँ, सँगसँगै हजुरहरूलाई पनि मैले जुन एउटा पाएको होइन, सिक्न पाएको, देख्न पाएको जुन एउटा नयाँ ज्ञानहरू चाहिँ साथीहरू तपाईँहरूलाई पनि सेयर गर्न पाएकोमा एकदम धेरै खुसी छु। किनभने साथीहरू यस्तै यस्तै ज्ञानहरू होइन, यसो परिवेशहरूको ज्ञानहरू यसो सेयर गर्नलाई त तपाईँहरू समक्ष अपडेट हो सधैँ भइराखिन्छ। अनि सो साथीहरू आज चाहिँ विशेष गरी शनिबारको सदुपयोग पनि एकदम राम्रो तरिकाले गरेँ, किनभने साथीहरू विशेष गरी हाम्रो मोरङ जिल्ला है, नेपालकै त नभनौँ, मोरङ जिल्ला स्थित पर्ने मिक्लाजुङ वडा नम्बर 1 स्थित रहेको जुन एउटा निसेलुङ पार्क यानि कि उल्टो घर भनेर चाहिँ अहिले हामीले एकदम धेरै सामाजिक सञ्जाल होइन हुँदै चाहिँ पाउने गरिन्छ। अनि सो त्यसमा चाहिँ नेपालको चाहिँ नभनौँ, नेपालभरि नेपालकै पहिलोपल्ट त नभनौँ साथीहरू होइन, जुन एउटा जिल्लालाई क्षेत्र अनि जुन एउटा वाडालाई हेर्दाखेरि चाहिँ मध्यनजर गर्दाखेरि साथीहरू मिक्लाजुङ एकमा चाहिँ पहिलोपल्ट साथीहरू एकदम राम्रो होइन, जस नेपालकै भनौँ न एउटा राम्रै विशेष एवं ऐतिहासिक जुन एउटा मेला आयोजना गरेको थियो, जुन मेलामा चाहिँ साथीहरू विशेष गरी चाहिँ के भन्दाखेरि यो नेपालको लोप उन्मुख जातीय जुन एउटा राउटे समुदायलाई चाहिँ केन्द्र मानेर साथीहरू जुन एउटा 7 दिने कि कति दिने मेला राखेको रहेछ, एकदम राम्रो लाग्यो साथीहरू। किनभने त्यो चाहिँ एउटा मेला मात्र नभएर साथीहरू कस्तो पनि मलाई लाग्यो भने साथीहरू त्यो चाहिँ एउटा मेला मात्र नभएर होइन, हामीले नेपालमा नेपालको जुन एउटा मौलिक सांस्कृतिक भयो अनि परम्परा भयो र पहिचानहरूलाई चाहिँ नजिकबाट होइन, नजिकबाट जुन प्रत्यक्ष जुन एउटा राउटे समुदायको प्रत्यक्ष होइन उहाँहरू व्यक्तिहरूबाट उहाँहरूको जुन एउटा संस्कृति, उहाँहरूको वेशभूषा, उहाँहरूको भाषा शैली, उहाँको जुन एउटा रहनसहन खुवाइलुवाइ सबैबाट चाहिँ हामीले प्रत्यक्ष चाहिँ जान्न मौका पायौँ। अनि अब त्यस्तै हो, तपाईँहरूलाई अब थोरै थोरै साथीहरू अब हरेक कुराको पनि के हुन्छ भने आफ्नै पृष्ठभूमि हुन्छ, मेन पोइन्ट हुन्छ, अनि त्यसको समरी हुन्छ। लास्टमा मैले यो भिडियो इन्डिङ गर्दा गर्दै साथीहरू तपाईँहरूलाई चाहिँ विशेष गरी मैले राउटे समुदायमा चाहिँ होइन, राउटे समुदायमा चाहिँ साथीहरू मैले चाहिँ आयोगमा मात्र पढ्ने अवसर पाएको थिएँ, किताबी ज्ञानभित्र मात्र, जस त्योभन्दा पृथक बाहिर किताबीदेखि पनि बाहिर आएर आज चाहिँ प्रत्यक्ष मैले अवलोकन गर्न पाएँ, जान्न पाएँ। जस उहाँहरूको जुन एउटा राउटे समुदायको विशेषताहरू चाहिँ के मैले जान्न पाएँ भने साथीहरू, विशेष त राउटे समुदायहरूले कहिले पनि होइन स्थायी रूपमा चाहिँ घरहरू नबनाउँदो रहेछ। उनीहरू सधैँ अब जङ्गलमै रमाउने गर्छन्। अनि विशेष गरी उनीहरू चाहिँ एउटा जङ्गल र प्रकृतिसँग चाहिँ एकदम नजिक हुने गर्दो रहेछ। अनि अब उनीहरूको लुवाइ खुवाइ है, अनि प्रायः उनीहरूले चाहिँ अब खोला होइन कुवाहरूको पानी पिउने परम्परा छ भनिन्छ। अनि अब अर्को चाहिँ मलाई आश्चर्य लागेको चाहिँ के हो भन्दाखेरि साथीहरू, जुन जति पनि राउटे समुदायका जति पनि केटाहरू भनौँ न होइन, केटाहरूले चाहिँ दारी काट्दा साथीहरू बन्चरो या त खुर्पाहरू होइन आफूले चलाउने हतियारले काट्ने गर्छन् अरे। अनि सो अर्को चाहिँ पैसा छुँदा पाप लाग्ने जातिको रूपमा पनि साथीहरू हामीले चाहिँ प्रायः आएको चाहिँ राउटे पढेका थियौँ। अनि अर्को नौलो कुरा चाहिँ के छ भने साथीहरू, तपाईँहरूले पनि जानिराख्नुपर्ने हुन्छ है, किनभने साथीहरू जुन एउटा त्यो राउटे समुदायमा चाहिँ होइन, राउटे समुदायका जुन जति पनि होइन व्यक्तिहरूले चाहिँ सबै कुरो काठकै भाँडाहरू, पोन्युङहरू, धेरै प्रकारको सामग्रीहरू बनाएर चाहिँ बेच्ने होइन अथवा यो सामग्रीहरू साट्ने काम गर्दोरहेछ, त्यत्तिकै जीविकोपार्जन गर्दोरहेछ। अनि तीमध्येमा जस यो चाहिँ परम्परागत है साथीहरू, अहिले के छ र पनि त्यो चाहिँ मैले देखिनँ माथि, जुन काठको चप्पल बनाएको हुन्छ, जसलाई चाहिँ पहिला चाहिँ साथीहरू खराउ र कुनै कुनै कता कता चाहिँ साथीहरू खराउ पनि भन्दो रहेछ क्या, भए पनि मलाई आश्चर्य लाग्यो। अनि सो नजिकबाट सिक्न पाएँ, जान्न पाएँ राउटे समुदायको सम्बन्धी, एकदम धेरै खुसी लाग्यो। हजुरहरूलाई पनि है एकदम सेयर गर्न पाएँ। तपाईँहरूलाई पनि साथीहरू के कस्तो लाग्यो है आजको भिडियो, सबैजनाले यतिन्जेल हेरेर साथ सपोर्ट अनि माया देखाइदिनु भएकोमा सबैजनालाई thank you so much दिँदै साथीहरू, अब किनभने मेरो दैनिकी गृह कार्य गर्नुपर्ने हुन्छ भन्दै साथीहरू आजको मेरो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। भोलि नेक्स्ट भिडियोमा I will be there with you, okay भन्दै साथीहरू, see you guys, love you all.